कुचो थुच्नु गुहार गएको बाइकमा।
छ यहाँ घाम लागेको छ।
यो चाहिँ कौसो हो होइन, यो चाहिँ जिउमा पऱ्यो भने तपाईँहरूको अनि कहाँ एक्लै जानु हो? ल केटाहरूले चाहिँ यहाँ थुत्छ अनि
खतरा रेस्ट यसलाई भन्छ क्या।
ल है लेडिज एन्ड जेन्टलमेन, गुहार पनि बाइकमा गुहार है, हामी चाहिँ कुचो थुच्नु गुहार गएको
बाइकमा कोर्सको चाहिँ हाकु
बाइकमा। अनि हाकुडनको आजको एपिसोडमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। यदि च्यानलमा नयाँ हुन्छ भने please subscribe to my channel भन्दै ड्राइभरको नाम चाहिँ सहिन, मिस्टर सहिन चेम्जोङ।
हाम्रो ड्राइभरको नाम पनि भनौँ न,
आम्मामा टोपी फेरि यता हेलुङ हेलमेट, बाटो फेरि डेन्जर छ यहाँनिर, उता फेरि राइडरहरू फेरि भिड, यता फेरि यता भत्किएको छ फेरि।
उता भिड पनि
यहाँको सरकारले फेरि यति मात्र सकेको छ नि फेरि। अब हामी पुग्नै आँटेको छौँ, तर धेरै टाढादेखि आएको होइन है, भर्खर भर्खर चढेको, टाढो पनि छैन, नजिकै हो र पनि हामी बाइकमा यस्तो गरिरहेको छौँ।
आम्मामा।
सुविधा डेन्जर बाटो फेरि यता फेरि एउटा सुविधा है आजको सुविधा।
हाम्रो यहाँ डेन्जर बाटो, डेन्जर
यहाँ डेन्जर बाटो हो, बिस्तारै कुदा ल यता त ल मिस्टेक गेम ओभर हुन चाहन्छौँ हामी।
डेन्जर छ बाटो, बाटो
ल यस्तो छ है। अब यतातिर त फेरि साइकल कुद्ने मात्रै बाटो छ नि फेरि।
हाम्रो ड्राइभर पक्की ड्राइभर लाइसेन्सवाला
पक्की आज राइडर पो त के को
ड्राइभर डाँडा डाँडा जाने।
डाँडा डाँडा जाने, डाँडा जाने,
के गर्छ यिनीहरूले?
डाँडा जाने।
अनि यो कुचो रोडमा झारेछ क्या हाम्रो साइकलमा
यो चाहिँ एकदम गलत गरिरहेछन्, तर यहाँ बाटो हिँड्दैन भने झारेको, किनभने यहाँको बाटो एकदम खतम छ नि त, गाडी पनि कुद्दैन, बाइक मात्रै कुद्छ। यो पनि कान्छाले कुदायो भने कुदायो, नत्र कसैले कुदाउँदैन।
मिस्टर साइडले। मिस्टर साइड
यहाँ अगाडि हाम्रो बुहारीहरू जाँदैछन् यहाँ फेरि। आज चाहिँ फिनिस हान्ने रे क्या, एकदम पक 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 फिनिस हानिहाल्ने रे आज।
यहाँ दुईजना हुनुहुन्छ हाम्रो।
राम्रो हुँदैछ आज, राम्रो हुँदैछ यी राइडरको साथमा आजको दिन।
आखा आखा राइडरको साथमा भयो।
कहिले नकुद्ने यहाँ गाडी नै कुद्दैन। अनि अब हाम्रो यहाँ बस ए यहाँनिर उयो आयो है, यहाँनिर पार्किङ आयो, बाइक पार्किङ यहाँ पार्किङ आइसकेको छ।
स्ट्यान्ड
ल यस्तो रहेको छ।
हेर के केहरू लिएर आइयो।
के केहरू लिएर आउनुपर्छ पर्छ, यस्तो सफा छ बाटो अनि होइन। ल अब हामी यति भन्दै हामी तल घर जान चाहन्छौँ, मेलोमा जान चाहन्छौँ। ल जाउँ केटा हो, जाउँ आउँ। अब हामी जानुपर्ने हुन्छ, अरू पनि आउँदैछ। यहाँ हेर्नुहोस् दर्शकबिनहरू, कफी फलेको हाकु राजाकोमा कफी फलेको छ, तर टिप्नु भ्याएको छैन यति साह्रो व्यस्तताको कारण। के गर्नु, यहाँ पनि फलेको छ, यहाँ पनि फलेको छ, यहाँ पनि फलेको छ, यहाँ पनि फलेको छ, यहाँ पनि फलेको छ। ल हामी चाहिँ जस्ट अहिले भर्खर आइपुगेका छौँ अनि लाग्दैछौँ। 1 2 3 4 5 6 7 8जना मात्रै हुनेछ। अनि मेलो चाहिँ कति छ यहाँदेखि हेर्नुपर्ने हुन्छ, सक्ने भन्ने कुरा छ, हेरौँ के हुन्छ। पर देखिँदैछ यहाँ तल। यो मेलो आज सक्दैन, थाहा भइसक्यो। 8जनाले कहाँ सक्छ हौ? ए हेर्दा थाहा हुँदैन, पानी ल्याइस्। अनि दुईजना आउँदैछ। हामी केही समयपछि मेलोमा पुग्छौँ, अनि फेरि भक्का भक् कुचो तान्नुपर्ने हुन्छ है त। ल फाइनली हामी कुचोबारीमा आइसकेको छौँ। अहिले थुप्रो टाइम भइसक्यो यहाँ आएको, निकै उक्किसक्यो। यहाँ यति यति छ, अनि तल तल सबै फ्याँकिसक्यो। यतादेखि आइसकेको छ मेलो। यहाँ यो चाहिँ कौसो भएको कारणले चाहिँ कौसो कता छ नि अब यहाँ नजिकैको कौसो अथवा कौसो भएको कारणले चाहिँ यहाँनिर हामी छोड्दैछौँ मेलोहरू होइन।
कौसो देखा, कौसो माथि लगेर कौसो कौसो देखा माथि। अहिले फर्केर हेर्दाको फिल्ममा मात्रै देखेको कौसो अहिले
यहाँ नजिकै यहाँ यस्तो छ, छुनु हुँदैन। यो चाहिँ कौसो हो होइन। यो चाहिँ जिउमा पऱ्यो भने तपाईँहरूको यस्तो यस्तो अङ्गमा पऱ्यो भने, मतलब छालामा मात्र पऱ्यो भने पनि पोल्छ कि कस्तो भन्छ भतिज?
पोल्छ,
पोल्छ, चिलाउँछ होइन, मान्छे रुन्छ अरे, कराउँछ अरे।
रुन्छ मात्रै।
यहाँ भेट यस्तो चाहिँ चिलाउँदैछ। अनि हामी चाहिँ आज 10-12 जना जति छौँ। आज मेलो सक्ने तर्खरमा छ केटाहरूको, तर सक्छ कि सक्दैन मेलो र आश छ। ल थुप्रो छ मेलो चाहिँ, यस्तै छ पहाडी इलाकामा। कुचोको सिजन सक्नु आँटेको छ, तर हुर्किसक्यो कुचो, त्यो बाँध्नुपर्ने हुन्छ, बाँध्नुपर्ने हुन्छ। अब
पारी गएको निस्किने त अनि त्यो मासु चाहिँ कसको भनेको सब एमके काट्छु भनेको।
कुचो थुत्दैछ केटाहरूले यहाँनिर दह्रो।
ए पार्टी खाँदै बस्छस् भनेको।
पार्टी मात्रै खाँदै बसेको।
कसले भने हो? कसले भन नराटी भनौँ न।
गुलमुलमा भनेको छ हौ।
कसले पो भन्यो साँच्ची मन पार्टी मतलब उयो हो।
भन्नु चाहिँ पर्यो क्या।
त्यतिखेर बिहे परेको थियो नि त, अनि त्यो बिहेकै बारेमा कुरा निस्केको क्या।
खोइ मासु काट्दा,
ल ठिक छ।
हजुर होइन हौ, पछाडि हौ।
मासु काट्दा
यहाँ माथि चाहिँ कौसो भएको कारणले चाहिँ यता मेलो छोडियो, कुचो छोडियो।
सक्यो क्या, छोडौँ कि यो?
अनि बाँकी यता हान्दैछ केटा दुइटाले, एकजना थिच्ने दुइटाले हान्ने।
कत्रो छ मासु मेरोमा आदमी मासु आदमी त्यस्तै हुन्छ है म बगान।
यसपालि अलिक ननिस्केको नि होइन सोल्टी? यो यसपालि तपाईँको ननिस्केको होइन अलिक?
म त बिजी पो छु त।
ओ यो माथि पनि काउँछ छ यहाँ पनि।
छैन,
म अघि माथि गएर आज हान्नु काउँछ
सानो भएको रे यिनीहरूले त
जान यहाँ तान्नु।
चुपचाप फर्केर आएको क्या। होइन दाजु?
अलिक पर जाउने खोइ यता।
भिडियो चाहिँ अघि खिच्दो रहेछ फेरि।
हो तिमीहरू कहाँ छौ?
मेरो छापा ल्याउन आउँछु कि सिक्को त छ कि छ। काउँसो त यहाँ। काउँसो पनि छापिया छैन। यति पिरा हुन्छ कि मासु
इज्जतले बढ्दा हुन्छ। अँ खुसी भएन यार, धन्न म छु र तिमीहरूको थोपडा युट्युबमा छ। धन्यवाद देऊ न मलाई,
धन्यवाद।
नत्र कसले हाल्छ तिमीहरूको थोपडा? है एनके दाजु?
हो त्यो म त माछाले यसको त कामदार पो त हो, के कुरा गर्दैछौ साला।
अनि कामदार पो त अनि धन्न रोजगार खुलेको थियो, रोजगार पनि ठप्प भएको छ अहिले यसलाई।
साला अलिअलि पैसा खानु पाइन्छ कि भनेको साला त्यही के अरे चिसोहरू खाँदा त्यही रहेछ उसको ज्यादा रोजगार हाम्रो।
अँ
मासु अलिअलि खाँदा, एक दुईवटा मासु खाँदा
लगानी पनि गरेको थिएँ नि फेरि एनको दाजु मैले त्यहाँ।
होइन सोल्टी? तर यसको अरू चाहिँ होइन, दुम्सीले चाहिँ गएको यसको भ्युज दुम्सीले चाहिँ
ल यहाँनिर बाँध्ने काम हुँदैछ, यहाँनिर अरूले उकाउँदैछ केटाहरूले।
अरू
नमस्ते भन्दै सुरु गर्नु त।
दुम्सीकोले त यसको त अनि 10,000 देखि माथि मात्रै छ त, एउटा 92,000 छ।
ल केटाहरूले चाहिँ यहाँ थुत्छ, अनि म यता फेरि यहाँ बाँध्ने बिजोग बनायो केटाहरूले यार।
पवन पवन गिरी।
ए त्यो
किन आइज न हौ, स्वागत छ तँलाई। हान्ने फेरि तेरो अङ्कललाई फेरि
तर पछि त मासाला छोराछोरीले त मामा यिनीहरू त लक्ष्य थियो मेरो बाउ त भन्छ होला हौ, गर्ने त्यतिकै गर्नु सकिएन भने चाहिँ
त्यति साह्रो चाहिँ भन्दैन है। काम नलाग्ने मात्दै हिँडेको त हालेको थिइनँ नि त।
होइन नि, यति रमाइलो गर्नुभयो बाबा हामीलाई भनेर उनीहरूले पनि फेरि इन्टरटेनमेन्ट चाहियो नि त हामी।
त्यो एउटा विदेश गएर भैँसीले त्यो चाकमा हान्नु लाउँछ त म चाहिँ।
कसले
त्यो चाकमा त्यो रामसापतिर कि कहाँको त्यो सिन्धुलीतिरको भैँसीले चाकमा हानेको त्यो म चाहिँ कतिमा त्यो रहेछ भयो।
भाइरल भइरहेछ?
फेरि पाराले हानी पो हाल्छ फुत्तै टाउको।
त्यो मलाई साला उसले सिकायत गरे, उसले सिकायत गरे क्या त्यसरी गर्नु
अनि के अरे माटो मुनि त्यो आधी मान्छे पुरी छ अनि आधी पुरेको बनाउँछ घरि टाउको र हातमा निकाल्छ अनि पुरा लाउँछ।
अँ
तर त्यो पाराले कसले हालिदिन्छ त?
अन्त चाकमा जोडेको कि मासु
त्यसले भेट्यो होला आज यार, कतपटाहरू पातलो पातलो थियो।
भनेको मानेलाई भिडियो बनाइरहेको छु, भइरहेको छु, मोडिरहेको
गरम।
त्यस्तै रहेछ भिडियो जाँदा केराको पत्ता मात्र डाँडा त्यसरी जान्छ। अनि मलाई यिनीहरूले
त्यो पर लक्ष्मी भाउजू त पेतर पेतर बोलिरह।
त्यो भाउजूको त फेसबुकमा मात्र, त्यो फेसबुकबाट पैसा आउने होइन
तँलाई फेरि लास्टै मनपर्छ त अनि
छैन।
फेसबुकमा मोनिटाइज भइसकेको छ।
पेल्न हो पेल।
पेल्न चाहिँ पछाडिको उभियो बसिरहेछ।
कहाँ छ यहाँ चाहिँ?
कहाँ छ?
यहीँ पो हुनुहुन्छ।
झाँसी
पेल्न अनि म मेरो हातमा यस्तो भिडियो क्यामेरा हुँदा हुँदै अनि म पेल्नु? लो
ढाड कम्ती चिलाएको छ, उठ्नु भएको छैन।
लो
तर हामी पनि भिडियो बनाउन सकिन्छ हौ केटा हो।
सकिन्छ, मै बनाइदिन्छु क्यामेरा ल्याऊ।
यस्तो मैले बनाएको बनाउँ भनेको देख्नु त कस्तो खतरा हुन्छ बच्चा बच्चीले।
म भने हल्लाउँछ क्या, हल्लाउँछ, कहिले पनि हल्लाउनु सक्छ।
फेरि हिजो पनि आएको अर्को पनि तिनीहरूकै
हामी गरौँ न हौ, एक दुईजना यसो चेली मान्छेहरू
चेलीहरू हुँदैन।
घामले यहाँ कौशलले यहाँ भेटाएर हातमा।
पनि जाँदा पछि त हुन्छ नि। बुढेसकालमा चाहिँ हेरो बस्यो बसन्त भाइ, बुढेसकालमा चाहिँ हेरो बस्यो जाँदा।
सरफ छ नि छोराछोरीहरू त।
हजुर
हाम्रो बाउ जति के काम नलाग्ने र होला
एकदम गफ जाँदैछ केटाहरू, गफमा जाँदैछ, मेलो सर्दैछ है।
छोराछोरीले हाम्रो बाउहरू जस्तो काम नलाग्ने कोही थिएन जाने।
कोही थिएन अन्त हो केही होइन फेरि भाग्य तिठामा के गर्न सक्यो अन्त फेरि इन्जाम गर्नुभएछ, राम्रो काम गर्नुभएछ भन्छ नि फेरि।
पुरा सराप चला त बस्यो त।
आमै उनीहरूलाई जोस चलेको फेरि होइन, उनीहरूलाई जोस चल्नु रे क्या फेरि होइन।
बाबा कसरी भन्छ नि फेरि भाग्य तिठा चलेको तेरो बाबा जस्तो।
को हेलो हेलो, हामी त यता छौँ काका। ल अब चाहिँ रेस्टको टाइम छ,
आज के बार?
मलाई त ननिकाल्ने, अस्ति पनि निकाल्नु भएको त कि।
होइन, आज के बार भनेको?
अनि सबै निस्किनु परेन घरमुलीहरू।
बुधबार, बिहिबार, शुक्रबार, शनिबार।
यहाँ अब डिउ खाने काम हुँदैछ। थोप्रा निस्किनु मन छ भने यता यता हो है, हारेको छ भने हारेको छ भन। मिठो पो भयो त होइन, मिठो पो भयो। कुन खालको थाहा भयो यो फेरि? अरे फेरि पोखाइ पो हाल्छ त फेरि।
मिठो साह्रै भरिहालिदिनु पर्छ
मिठो भयो भन्दा हाँस्नुपर्छ
मिठो भन नि त।
होइन, मिठो भयो भन्दा हाँसेको अरे क्या यो।
आनन्द आयो तर खानु है, तर यस्तो बेला खानुपर्छ यस्तो।
ल झार डिउ खाने कार्यक्रम हुँदैछ आज पनि फेरि यहाँ। अनि आज मेलो चाहिँ सक्छ भनेर पुरा हतालिँदैछ।
यसको मेलो यत्रो सक्छ
कहाँ यो मेलो सक्छ हौ? एकछिन तलको मान्छे पर्खिनुपर्छ। डिउ खानेहरू छ कि छैन?
तर मेलो नसके पनि व्यक्तिले काम धेरै गरिसक्यो, निकै बढेको है। म यहाँ
खतरा रेस्ट यसलाई भन्छ क्या, रेस्टको सही सदुपयोग यसलाई भन्छ क्या होइन।
अघि मजा निकालेर
रेस्टको टाइम छ अनि पुरै बिन्दास छ यहाँ, घाम लागेको छ। अनि यता हुनुहुन्छ हाम्रो
औ यता के अरे
फुच्चे फुच्चे फुच्चे
होइन मामा कैला काउसोको बिरुवा चाहिन्छ कसलाई भनेर सोधेर पठाउनु है।
लेप्चा लेप्चा। हामी प्रत्यक्ष प्रसारणमा छौँ भन्न।
चिन्दैन मलाई कोही कोही त काउसो त
पहिले चाहिँ काउसो कस्तो हुन्छ अरे फेरि कस्तो हुन्छ काउसो पैसा अरे।
केटाहरू सबै रेस्टमा छ। यो जतिको मजाको चिल चाहिँ कसैको छैन रेस्ट चाहिँ।
आफै चाहिँ मेरो उपरमा ढल्केर
पहिले पहिले मैले यसो खालको देखेँ नि, ठुलो खालको चाहिँ देखेँ।
ठुलो खालको त्यति साह्रो चिलाउँदैन नि।
ठुलो खालकोले त त्यति साह्रो चिलाउँदैन, यो सानो त सकिँदैन।
ठुलो खालको फेरि यत्रै हुन्छ नि त।
ठुलो खालको त्यसको
काउसो
ठुलो खालको त मामा बनाउँदाखेरि जान्छ पो त।
फलले यत्रै हुन्छ।
त्यसको फेरि अब मैले के गरेँ भने
त्यसको त बिहा पो पहिले त हामी त पोलेर खाएको कि।
यो सानो पो सानो।
बिहा सब पुरा यसो यसो गरेर गर्दाखेरि आगो तातो तातो हुन्छ क्या, यस्तो पोल्थ्यौँ कि हामी खेल्थ्यौँ क्या
अब यहाँदेखि तल छ कुचो,
ठुलो खालको चाहिँ
सक्दैन होला नि, सक्छ कुचो।
हिजो अस्ति नै 20 जनामा कोही सुपथ फर्केन नि त, पदम सिंह मात्रै हो सुपथ फर्केन।
कहाँ हो?
यहाँ रे हौ।
मुर्सुम लम्बु बिजोग भयो
ए राम्रै पो त यहाँ ठाउँ।
त्यो सानो खालको यहाँ तल थियो भने नि।
राजनीतिको भएर।
ल हामी प्रत्यक्ष निरन्तर काममा जुटिरहेको छौँ केटाहरू।
अनि त्यही हो।
यस्तो घाममा पनि खटिरहेको छ। यहाँ तल छ हाकु, हाकु राजा यहाँ तल हुनुहुन्छ, देखिँदैन। यता हुनुहुन्छ समर सायद राजा, सरकार उहाँ त बिजी हुनुहुन्छ। हाम्रो यहाँ बसन्त हराएको छ, हराएको सूचना भइरहेछ।
अनि घाम चाहिँ टन टन लागिरहेको छ, 12 बजिसक्यो नि त अब। अनि यहाँ मेलो चाहिँ थुप्रो छ क्या। रेस्ट टाइम पछि चाहिँ हामी यहाँनिर आएको थुप्रो टाइम भइसक्यो मेलोमा लागेको, तर मैले भिडियो बनाइनँ अघि चाहिँ, अहिले भर्खर बनाउँदैछु। किनभने कामको काम लाग्दा चाहिँ मलाई भिडियो बनाइराख्नु मन लाग्दैन क्या। दाइले दिँदै हुनुहुन्छ यहाँ डनक, अनि यता दिँदैछ एउटा दाइले।
म यही भन्दैछु म।
ठिक छ होइन लेप्चा? ठिक छ होइन?
के अरे?
ठिक छ होइन? सुल्टी सुल्टीले गफ हान्दैछ यहाँ। तपाईँ देख्नु सक्नुहुन्छ हाकु यहाँ कुचोको पछाडि छ।
ठ्याक्कै तपाईँले आएको छ है भनेको मैले तपाईँलाई बाटो भनेको।
सिचुएसन यस्तो छ नि, कन्डिसन यस्तो घाम लागेर नि पुरा बिरास लाग्दैछ नि। अहिले चाहिँ हामी कुचो कलेक्सनमा छौँ। केटाहरूले भाइहरूले कुचो कलेक्ट गर्दैछ। यता माथि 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 झिक्दै लानुपर्ने हुन्छ। यहाँ त अहिले पुच्छरसम्म, यताको साइडको चाहिँ पुच्छरसम्म पुग्यो। अब यताल्लो साइडमा चाहिँ बाँकी छ। अब त्यो चाहिँ आज सबै फिनिसिङ हुँदैन।
कुलोसँग बजाउनु पनि मैले भिडियो गर्दो रहेछ
अनि यता छ यो साइडको चाहिँ आज सबै सक्दैन हेर भाइ, भएको कुरा हो। आधी चाहिँ हुन्छ होइन, उयो ठुक्रादेखि तल झर्छ होला। त्यसपछि हामी मुभ हुन्छौँ। अनि अर्को बेला दिउँसो माथि सघाउनु छ अदुवा खानु। अर्कैतिर गुहार छ होइन, गुहार एक घर छ, फेरि यस्तो छ यहाँ, फेरि त्यस्तो छ यहाँ, फेरि यहाँ तल फेरि छ, फेरि गाह्रो छ, पिर परेको छ।
कहाँको? ओ कान्छाङ्ग फुच्चे,
त्यही भएर हामीलाई कुचो बारी यस्तो छ, कुचो बारी फेरि
ओ फुच्चे, तेर्सो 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 यसरी माथि देख्दैन फुच्चे भाइ।
कुचो बारी त अनि यस्तो छ नि, कहाँ माथिसम्म माथिसम्म घाँटी दुख्छ हौ, घाँटी टाउको घाँटी दुख्छ, मुन्टो दुख्छ। बुहारी यहाँनिर कोही हुनुहुन्छ भने आउनु होला। हाम्रो हाकु डन एकदमै खाली हुनुहुन्छ अरे, एक्लै भएको छ अरे। कोही इच्छुक हुनुहुन्छ भने यो बारी सम्हाल्नु आउनुहुन्छ अरे बुहारी। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने। सक्यो है, सक्यो है, कैला बाजे। प्रिय फुल भन्न हौ। आम्मामा, बिचैमा दियो त।
हजुर यहाँ आउनु पर्यो। यो फुल, यो बुकी फुल भनेको हाम्रो लागि धेरै अमूल्य छ।
हो, बुकी फुल।
50 रुपियाँ हो यो। के भएको भाइ?
यहाँ माथि हुनुहुन्छ हाम्रो बाजे टोलीहरू। ओह देखिन्छ यहाँनिर यस्तो बगान त नि, यहाँनिर मुन्टै दुख्ने बगान छ। यता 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 पर, यता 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 माथि छ।
यहाँदेखि हाम्रो
ल time is up,
अनि भएको पनि त्यतिकै हो।
time is up है बसन्त।
अब गल्ली मैला एक्टिभ छ है।
खै त्यहाँ माथिको टोलीहरू
नाटक केही खाँदैन।
निस्किसक्यो?
अब त
अब यो बोकेर माथि निकाल्नु पर्ने हुन्छ। अनि माथि छ यो सबै त्यो एकमुष्ट बनाउनु पर्ने हुन्छ। कहाँ छ मुन्टे लिएर आइज कुचोहरू को? अब कुचो कलेक्ट गरेर माथि लगेर भारी हालेर घर चलिदिनु पर्ने हुन्छ। खै कुचो लिनुहोस् त जहाँमा।
मनामा हान्नु सकेको छु।
ल अब टाइम अफ भइसकेको छ, चलिदिँदैछ, लाग्दिनु पऱ्यो मैला दाइ।
लाग्छु त नि।
अनि यस्तो जल्दी बल्दीहरू छ नि। लाटा ओ लाटा हात उठा त। ओ लाटा यहाँ। अनि हामी चाहिँ यता जाँदैछौँ, यता यतै छ कुचो, यता छ कुचो बारीमा चाहिँ हामी एकदमै हरेर छौँ यहाँ। अब यहाँनिर एकदम ठुलो बगान है यो चाहिँ, हाम्रो टोलको हाम्रो गाउँको सबैभन्दा ठुलो कुचो बगान। यसको के भन्नु, अब यति बाँकी रहेको छ, यति मात्र बाँकी रहेको छ। अब माथि जानुपर्ने हुन्छ, त्यही कारण चाहिँ हामी हामी सबै लागि परेको थियौँ, तर पनि हामी जाने अब। बोक्न माथि जाउँ, बोक्न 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 माथि डाँडामा, अलिक पर डाँडामा, यहाँ होइन, यो साइड अलिक परदेखि पर डाँडामा।
यता माथि निस्केर यिनीहरू चाहिँ माथि नै लाग्नु फर्केर भइगयो।
त्यो पुरा लैजान।
यो बिचमा त
म हेर्दैछु त यहाँ। त्यहाँ त छ त, अनि बगान राखेको छौँ त हामीले रास। यस्तो कलेक्ट गर्दै जानुपर्ने हुन्छ केटा हो। हामीले कुन डाँडामा राखेको छौँ? त्यहाँ पनि छ, उयो डाँडादेखि चाहिँ हामीले राखेको यता छ, यहाँदेखि। यो बाटोमा ननिकालेर हो क्या? छ त, यहाँ पनि जुमाउनु परेन। यति नै हो यहाँ, ऊ माथि यता रास छ। तेरो टाउको
ऊ त्यहाँ छ।
यो यताको मेलोहरू त किन हो? रास है कुचो। कलेक्ट गर्नुपर्ने। अरे अरे हो।
मेरो त नाम्लो छोटो भयो नानी।
हिँड्न।
अनि बङ्गाइले यहाँ नाम्लो बिना।
ल यहाँ भारी लगाइसकेर केटाहरू चाहिँ हिँड्दैछ। अब हामी त के अलिअलि बोकेर ल्याउनु पर्ने, खालि आउँदा हुन्छ हामी? ए ल ल ल ल। अनि भेट्छस् जहाँ ठाएको छ भतिजको पिटाइ।
यहाँ कसाउनु छ त दुइटा यी। यो दुइटा
कहाँ छ भारी? माथि छ भारी?
त्यो म बोक्छु।
के काँधमै बोक्नु हुने कि?
हे त्यो राम्रो रहेछ।
कस्तो काँधमा हौ?
लु यो आफै बनाउनु।
कस्तो आफै बनाउनु आजके?
बिग्रिजान्छ मरे।
माछे घोपालेलाई म।
भरे म बिग्रिन जान्दिनँ है फेरि।
छैनौ तिमीहरूले।
के गर्नु तैँले यहाँ भारी लाउनु खोजेको? यहाँ बाहिर केले बाँधेर भारी लाउनु छ?
सुदुङ बुदुङ लगा न अनि। उ यहाँ यत्रो कस्ने छ त होइन? कस्तो बौला हो यो झन्। सोदुङ बोदुङ हालिदिँदैछु जहाँमा।
म त बोकेर जानु आँटेको भनेर।
आठालाई।
ओ त्यहाँ अलि लाएर बोक्न है, अलि त्यति मात्रै बोकिन्छ।
ए ल नै उयोमै बोक्दा नाम्लोमै बोक, थोरै बोक। अँ बोक बोक।
अलि धेरै लाएर बोक। अब हामी त यहाँ काँधमा बोकेर ल्याउनु पर्ने भएको छ त।
यहाँ मै बोक्नु पर्ने, यहाँ मै बोक्नु पर्ने अरे क्या एलोनेले।
अलि कसले बस्छ त? कसले बोक्ने फेरि
त्यो त यो हामी।
थोरै हाल एलोने, अब दुई तिन ब्याट हाल।
होइन कान्छ, नहाल नहाल, त्यतिकै जा
ए हुन्छ होला, जा
खै म यहाँ बोक्छु।
जा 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 जा
एनके अब एनके रन
लु जा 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 लु लु म बोकाइहाल्छु।
जा जा कान्छ, गइहाल गइहाल।
एनके
नाम्लो चाहिँ छोटो हुन्छ कान्छ, अलिक लामो बना होइन, भरे यो भारी राख्यो भने बिग्रिजान्छ नि फेरि, थाहा छ कि छैन?
गइहाल कान्छा, गइहाल कान्छा, गइहाल गइहाल। ए काँधैमा सक्छ क्या यसले,
लोडीको होइन अब अनि
यो भारी गएकै हो।
गएकै हो। भारी त यस्तो खतरा छ त नि यहाँ दर्शकबिन। भारी के छ र हाल्न नजानेको भाइले यार।
आमामामामा, उनीहरू चाहिँ आराम गर्नुसम्म गऱ्यो अनि अहिले चाहिँ हतार हेर्दै
यो हुँदैन, फ्याँक्नुपर्छ एकचोटि,
आराम गर्नुसम्म गऱ्यो अरे।
हुन्छ कान्छ, बन्न म पक्रिरहेको छु त।
फ्याँक्नुपर्छ यो दाजु, कहाँ हुन्छ यो? यसरी
जुत्ता पनि हाल्नुपर्छ क्या।
रास मात्र क्या कान्छा? कडक दुईवटा त माथि पुग्यो नि, कसम भनेको यहाँ माथि पुगिसक्यो यार दुईजना त।
साह्रै थोरै भयो माथि भएन नि। बरु पालो पालो लगाइदिउँ ल, एउटैमा बाँधेर।
मा कसम
होइन नि, बरु एउटा त्यो भारी भयो अनि यो मानेर म अलिअलि बोक्छु, अनि बरु त्यो भारी चाहिँ पाले पालै बरु कसैले देखेर पुऱ्याइहाल्छ उयो होइन।
यहाँ पुगिसक्यो मुन्टा र यो त हाको त। अयो
अब त्यो नाम्लोमा भएको त तैँले सक्छस् नि त।
हामी चाहिँ अलमोस्ट भारी लगाएर घर लाग्दैछौँ। अरू बाँकी दाई भतिज भाइहरू चाहिँ तल आउँदै हुनुहुन्छ। बाँकी सबै केटाहरू माथि घर लागिसकेको छ। दाईहरू बाजेहरू सबै घर लागिसक्नु भएको छ। आफू आफै भारी आफै बाँधेर मेरो भारी चाहिँ यहाँ रहेको छ। म चाहिँ एक्लै भयो क्या, गाह्रो भयो हिँड्नु उकालोमा। यहाँ राखेर बिसाएर उहाँ हावा खाँदै यहाँ पर्खिरहेको छु भाइ भतिज भएर यहाँ आउँदै छ। यता यस्तो आउँदैछ भारी एकदम बिजोग गरी बोकेर ल्याउँदैछ। माइला दाजुको फेरि भारी त्यस्तै। अनि आज चाहिँ झन्डै खतमै हुनु आँट्यो, सक्नु आँटेको थियो केटाको कुचो हाकुको, तर सकेन। अब एक दिनपछि सक्छ।
कस्तो बसेको यसमा त उठाउ न।
अनि कहाँ एक्लै जानु हो? एक्लै जानु मिल्छ? त्यसो गर्नु पाइन्छ? मान्छे मार्नु पाइन्छ यहाँ भनेको जस्तो हुन्छ फेरि। कसको चाहिँ भाइ ठुलो भयो?
तिम्रो
अहिले सेम सेम छ ल, त्यो कसै नपुगेर मात्र हो तपाईँको यस्तो भएको। ल अब हामी पनि लाग्दिनु पर्ने हुन्छ, सबै लाग्दैछ होइन। म त कहाँ एक्सचेन्ज गर्छु, त्यसरी बोक्नु सक्दिनँ म। लाग्दै लाग्दै हिँड, म पछाडि आइहाल्छु। केटाहरूले कोही कोहीले खाना खाएर पनि सुतिराखेको होला। यो चाहिँ मेरो भारी। आज चाहिँ थुथुरै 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 गर्दै भयो नि। यस्तो छ, टोपीले देखिँदैन रहेछ नि त हौ। उकालो छ उकालो, पहाडी इलाकाको भूगोल चाहिँ लास्ट उकालो क्या, सकिँदैन नारायण, धेरै ठुलो गाडी बोकेर हिँड्नु। ल अब हामीलाई पुग्न केही समय लाग्छ। यो चाहिँ बादर रुङ्ने गोठ। पुगेर खाना खाएर फेरि अन्त्य पनि जानु छ। ल जाँदैछ, मलाई नै छोडेर गइसक्यो नि। ल मरेर आएर टक्कले केटाहरूले पुरा डेकोरेट हान्दैछ, सुकाउँदैछ क्या पुरा डेकोरेट सहित क्या मिलाएर। आम्मा यसरी सुकाएपछि कसरी पैसा नआउला भनेर सुकाएको क्या। आम्मा यस्तो तरिकाले सुकाएको, मेहनत लगाएर सुकाएको नि, बढेर आइयो होइन। अनि यता यता पनि छ होइन, बाँकी सबै बेचिसकेको यसले। अब यो चाहिँ लास्ट इन्डिङमा रहेको, समाप्तमा रहेको, सकिनु आँटेकोलाई भेला पारेको मात्र हो। मुख्य नाइके सबै थुप्रो सकिसक्यो। 1:30 भइसकेको छ। खानासाना खाँदा 2 बज्छ, 2:30 हुन्छ। कमलेको गुहार खुइतै हुन्छ आज। फुच्चेले फोन गरिरहेको थियो, कतिखेर गुहार लाग्छ तिमीहरू यस्तरी भन्दै थियो, पहलेले फोन गरिरहेको थियो। अनि यस्तो छ हाम्रो गाउँघरमा होइन, रमाइलो छ नि फेरि। अनि केटै केटा छ, केटाहरू कामै काम हान्दैछ हाकुले, आमा पैसा फ्याँक्दैछ, सुकाउँदैछ पैसा महाकडक्स। कोरियाभन्दा सानो त काम गरेको छैन त यहाँ त फेरि। पेल्न पनि त्यहीमा छ त एग्रिकल्चरमा त फेरि, एग्रिकल्चरमा त। ल अब हामी चाहिँ अब यो सुकिसक्यो केटाहरूले भाइहरूले अब खाना खानु जानुपर्ने हुन्छ। अरू अघि गइसकेको छ, धनै मऱ्यो महाकडक्स थोरै बोक्दा पनि। अनि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभएको धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यदि च्यानलमा नयाँ हुन्छ please subscribe to my channel. Thanks for watching है त। Bye bye.